कति घन्टा काम गर्नुपर्छ? प्रायःजसो नयाँ साथीहरूले सोधिराख्नु भएको छ कि फेसबुकमा कति घन्टा काम गर्नुपर्छ। त्यस्तो कुनै समय तोकेको छैन कि फेसबुकमा यति घन्टा काम गर्नुपर्छ भनेर। नमस्ते, म नारायण बस्नेत। तपाईँहरूसँग मैले एउटा लङ भिडियो लिएर आएको छु। नयाँ साथीहरूको लागि जानकारी हो। तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनु होला र सेभ गरेर राख्नुहोस्, अरू साथीहरूलाई पनि काम दिन्छ। अब अघि बढौँ यही विषय लिएर। फेसबुकमा काम गर्नलाई यो कतिवटा नियमहरू मानेर हिँड्नुपर्छ। पहिलो त आफ्नो कौशलता, धैर्यता र नियम मानेर हिँड्नुपर्छ। फेसबुकको समय भनेको जुन तपाईँहरूले रिल्स भिडियो तयारी गर्नुहुन्छ नि, 1देखि 2 घन्टा कम्तीमा पनि रिल्स र भिडियो बनाउनलाई समय दिनुहोस्। अब त्योभन्दा माथि तपाईँहरूले दिनुहुन्छ, त्यो आफ्नो कुरो हो। रह्यो कन्टेन्ट, रिल्स पोस्ट गर्ने, 2देखि 3वटा रिल्स भिडियो पोस्ट गर्नुहोस् र आफ्नो समय तालिका बनाउनुहोस्। बिहान 8 बजीदेखि 11 बजी, 1 बजीदेखि 2 बजे र 5 बजेदेखि 9 बजेसम्म। यिनीहरू टाइम भनेको आफ्नो प्राइम टाइम हो। यो विश्वरूपीमै एउटा मानिन्छ। र अर्को कुरो रह्यो, तपाईँले पोस्ट गर्दाखेरि एउटा रिल्स होस्, भिडियो होस्, पोस्ट गर्दाखेरि आधी घन्टा समय दिनुहोस्। 15 मिनट पोस्ट गर्नुभन्दा अगाडि र 15 मिनट पोस्ट गरिसकेपछि। अरूको पोस्टमा पनि गएर कमेन्ट गर्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ भने, सक्नुहुन्छ होइन, यो प्लेटफर्ममा काम गर्न आइएको छ भने निश्चय नै गर्नै पर्छ। पोस्ट गर्नुभन्दा अगाडि 15 मिनट तपाईँ टाइमलाइनमा जानुहोस्, गठनमूलक कमेन्ट गर्नुहोस् र आफ्नो जुन कमेन्ट छ, रिप्लाई कमेन्टहरू दिनुहोस्। त्यो दिइसकेपछि आफ्नो रिल्स भिडियो पोस्ट गर्नुहोस्। पोस्ट गरिसकेपछि तपाईँ फेरि रिप्लाई कमेन्टमा जानुहोस् अनि फर युमा गएर केही भिडियो हेरेर गठनमूलक कमेन्ट गर्नुहोस्। कमेन्ट गर्दाखेरि तपाईँले डाइरेक्ट कमेन्ट एउटा गर्नुहोस्, रिएक्सन दिनुहोस्, केही छानी छानी जति रिप्लाई कमेन्ट गर्नुहोस्, त्यसमा रिएक्सन दिएर जानुहोस्। र अर्को कुरो, तपाईँको यति गर्दाखेरि रिच बढ्छ, एङ्गेजमेन्ट बढ्छ। अब भ्युज बढाउनलाई तपाईँहरूले एउटा के काम गर्नु पर्यो भने, जुन अघि भनिएको छ नि 1देखि 2 घन्टा भनेर रिल्स भिडियो बनाउन, त्योभन्दा माथि राख्नु समय आफ्नो हो। त्यहाँ गएर त्यो अर्ग्यानिक हिसाबले कन्टेन्ट एउटा राम्रो राम्रो बनाउनुहोस् र अपलोड गर्नुहोस्। ती गर्दाखेरि हामीलाई कति समयमा कन्टेन्ट मोनिटाइजेसन पाइन्छ भन्ने कुरो छ। हेर्नुहोस्, कन्टेन्ट मोनिटाइजेसन पाउनुमा कुनै तपाईँको मेरो हाम्रो हात छैन, त्यो फेसबुकको। तपाईँले नियमित रूपमा काम गर्दै जानुहोस्, पोस्ट गर्दै जानुहोस्, 1देखि 6 महिनाभित्रमा निश्चय पाउनुहुन्छ। कुनै अहिलेसम्म क्राइटेरिया तोकेको छैन, निश्चय पाउनुहुन्छ। 31 अगस्तसम्ममा तपाईँहरूले यो रेगुलर यसरी काम गर्दै जानुहोस्, निश्चय पनि सफलता हातमा पर्छ। र तपाईँहरूले बुझ्नुभयो होला, मैले अर्को पनि एउटा भिडियो लिएर आउँदैछु प्रत्येक दिन 2 बजे, हेर्न नभुल्नुहोला। धन्यवाद।